बच्चाहरूको हत्यारा भनेकै घन्टीहरू हो।
तपाईँलाई मजा आइरहेको छ है? दिनदिनै बच्चाहरू मरिरहेका छन्।
मार्नेलाई बचेर हिँड्ने, सडकमा दादागिरी देखाउने छुट यो सरकारले दिन हुँदैन।
बलात्कारीलाई फाँसी मात्र भन्दा पनि सरकार चुप लागेर बसेको छ के?
नेक्स्ट।
मुस्ताङ कि कता मनाङ कि मुस्ताङ, उहाँलाई पुरा गर्मी गर्मी आनन्द मजा आइरहेको छ है। बालेन सरकार, तपाईँलाई मजा आइरहेको छ है? देशमा यस्तो यस्तो घटना घटिरहेको, दिनदिनै बच्चाहरू मरिरहेका छन् बलात्कार भएर। तपाईँको बच्चा लिएर घुम्न जानुभएको छ मुस्ताङ कि मनाङ कतातिर हो नि, तपाईँलाई मजा आइरहेको होला है?
यो फतौरी राणी कति फुत्रु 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 गरिरहेछ क्या यो राणी, हँ? बरु तिमी रन्डीका छोरीहरूलाई हान्नु पर्ने कि यिनीहरूलाई हान्नु पर्ने? गोली बलात्कार गरेर मार्न र फाल्नु पर्ने त्यो राणीलाई हो के? बलात्कार गर्दै झाडीमा फाल्दै गर्नुपर्ने यस्ता राणीहरूलाई हो। यिनी अपराधीहरूले पनि के सोचेर बलात्कार गर्छ कुन्नी? न्यायको न्याय माग्ने नाममा साला राजनीति गर्न गएको जस्तो राणीहरू, हँ?
आनन्द मजा आइरहेको छ है। बालेन सरकार, तपाईँलाई मजा आइरहेको छ है? देशमा यस्तो यस्तो घटना घटिरहेको, दिनदिनै बच्चाहरू मरिरहेका छन् बलात्कार भएर।
खातिनीहरू छन् यस्ता।
तपाईँको बच्चा लिएर घुम्न जानुभएको छ मुस्ताङ कि मनाङ कतातिर हो पनि, तपाईँलाई मजा आइरहेको होला है? आफ्नो छोरीलाई हस्पिटल लिएर जाँदाखेरि गाडी एकछिन रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु।
यस्ता खातिनीलाई के भन्ने कि यति मुख छाडेर गाली गर्नु मन लाग्छ होइन? तेरा बाउहरूले नि कानुन ल्याइदिएको भए आज यो दिन आउँथेन के? तेरा बाउहरू 35 वर्ष सत्तामा बसेर के कानुन ल्याए? ल्याए? तेरा बाउहरू पनि गथे त दुई तिहाईको बहुमत लिएर ल्याए त, सत्तामा गथे त, ल्याएको भए के हुन्थ्यो? कुर्ची पाउनको लागि त दुई तिहाई तीन तिहाई सबै मिलाएका थिए त, मिलेका थिए त, चपक्कै मिलेका थिएनन् तेरा बाउहरू? काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर सत्तामा कुर्ची साठी साठी खाएका होइनन्? अनि एउटा बलात्कारीलाई फाँसीको सजाय दिने सजाय ल्याउनको लागि तेरा बाउहरू किन मिल्न सकेनन्? कुकुर्नी गुखा, तैँले त गुखा।
बलात्कारीलाई फाँसी मात्र भन्दा पनि सरकार चुप लागेर बसेको छ के? के यो सरकारको होइन आफ्नै मान्छेहरूलाई छेडखानी गर्नुपर्ने?
यो दुःखद घटनामा जति पनि बाटोमा यो अबुझ मान्छे निक्लिएका छन्, यो अबुझ मान्छे निक्लिएका छन् होइन, मलाई अचम्म लाग्छ क्या। न्याय माग्न गएको हो कि के हो? यही हो न्याय मागेको मान्छे हो। ल ठिक छ, फाँसी दे, मैले पनि भन्छु फाँसी दे, मिल्छ भने दे। छैन, मिल्दैन, बाटै छैन, संविधानमा लेखेकै छैन, संविधानले दिएकै छैन, त्यो बाटो खुल्ला छैन, कानुन पनि छैन भनेपछि कहाँबाट दिनु फाँसी? हँ? घन्टी आए पनि, एमाले आए पनि, जोसुकै आए पनि छैन फाँसी त, अनि कहाँबाट दिनु भने? अचम्म लाग्दैछ बा। फाँसी दे, मिल्छ भने दे, त्यस्तालाई कुनै बाँच्नको मतलब छैन, त्यस्तालाई सकाउने नै हो, बट छैन के, बाटो छैन के, कहाँबाट दिनु फाँसी? ल होइन, कानुन सानुन नमान, फाँसी दे भन्ला ल, फाँसी दे ल, कानुन मिच, फाँसी दे। पछि त विश्वव्यापी केही नियम त जोडिएको होला, विश्व कुनै देशसँग त एउटा साइन भएको होला, कन्ट्याक्ट केही भयो होला, केही न केही छ नि त, विश्वव्यापी नियम छ नि त। त्यो मिचियो भने के हुन्छ? पछि देशलाई समस्या आइलाग्छ। त्यो नि हो क्या, अलिकति बुझ्ने हो क्या, एउटा चेतनामूलक मान्छे बन्ने हो क्या पहिला।
गरिमा चौधरीलाई जिउँदो गराएर तिनका परिवारले दिने हुन् कि ती केटाहरूले रेप गर्ने केटाहरूले दिने हुन् कि आजै जिउँदो गराएर तिनका बाबाआमालाई फिर्ता गर्नुपर्छ। होइन भए तिनलाई फाँसी दिनुपर्छ। किनभने मार्नेलाई बचेर हिँड्ने, सडकमा दादागिरी देखाउने छुट यो सरकारले दिन हुँदैन। यस्ता यस्ता जनावरहरूलाई फाँसी दिनुपर्छ।
कानुनमा त होला नि त, कानुनमा त
कानुनभन्दा जनता माथि छन्, कानुनभन्दा जनता माथि छन्। जनताले चाह्यो भने भोलि आफै कानुन बनाउँछन्। यस्ता संविधानलाई च्यातेर जनताले आफै कानुन बनाएर यस्ता अपराधीलाई तपाईँको फाँसीमा लट्काउँछन्, झुन्डाएर तपाईँको टुँडिखेलमा ल्याएर गोली हान्छन् भने।
घन्टेको सांसदले गर्दा भएको हो कि यस्तो घटना? अपराधीलाई सान्त्वना दिने, मेरो जनतालाई कोर्रा हान्दाखेरि मलाई दुख्छ भन्ने तेरो छोराछोरीमा यस्तो परेको भए तँलाई दुख्थ्यो कि दुख्दैन होला? अहिले तँलाई दुखेको छ कि छैन? यो 3 वर्ष बालिकाको बलात्कार भएर हत्या हुँदा दुखेको छ कि छैन? यस्ता यस्ता सांसदहरूले गर्दा हो कि झन् नेपालमा यस्तो घटना घट्ने भनेको।
त जहाँ थियो हर्केको हलिनी, तेरो बाउ हर्केले चाहिँ बलात्कार गरिसकेपछि मारेर फालेको। अब तेरो बाउ हर्केलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ। त जहाँ जतिखेर पनि झुटको भ्रम फैलाउँछस्, एउटी नाबालिगको घरमा कस्तो पल बितिरहेको छ भनेर त्यो बारेमा सोचेको छस् जाँठी, हँ? तँलाई चाहिँ यहाँ जो मर्दा पनि त मादरचोद खातेनीहरूलाई चाहिँ जतिखेर पनि राजनीति आउँछ बिचमा, हँ? यहाँ मान्छेको ज्यान गएको छ साला खातेनी, तिमीहरूलाई चाहिँ जतिखेर पनि राजनीतिको कुरा आउँछ, हँ? त मुजी खाते हर्केको हलीहरू, तिमीहरूलाई यहाँदेखि अरू केही पनि बोल्न आउँदैन, हँ? तिमीहरू मुजीहरूलाई चाहिँ तिमीहरूकै श्रम संस्कृति पार्टी मात्रै राम्रो हो जस्तो लाग्छ। तिमीहरूको श्रम संस्कृति पार्टी भनेको बलात्कारी पार्टी हो साला खाते। तेरो बाउ हर्केले बलात्कार गरेर अहिले मारेर फालेको छ। अब तेरो बाउ हर्केलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ। तँ साला खातेनीलाई मात्रै बोल्न आउँछ, हँ? मुजी बोल्दाखेरि सोच विचार गरेर बोल। यहाँ मान्छेको ज्यान जाँदाखेरि बिचमा राजनीति ल्याउने कुरा नगरे साला खातेनीहरू, मादरचोद हर्केका हलीहरू। तिमीहरू त मुजी हर्केको गुखा थु।
सम्माननीय प्रधानमन्त्री बालेन शाह दाई, तपाईलाई एउटै कुरा अनुरोध गर्न चाहन्छु। यो गरिमा चौधरीको हत्या गर्ने दुईजना व्यक्तिलाई अब कस्तो सजाय दिने? जेलमा लगेर दाल भात खुवाउने हो कि यिनीहरूलाई बाहिर सडकमा ल्याएर नाङ्गो भुतुङ्गो बनाएर जनतालाई बुझाइदिने हो? होइन, त्यो 3 वर्षको बालिकालाई बलात्कार गरेर मार्न सक्ने नरपिचासलाई अब जेलमा लगेर दाल भात खुवाउने हो? दाल भात खुवाउने हो? के कानुन यस्तै मात्रै हो? चाहे मलाई परोस्, चाहे अरूलाई परोस्, चाहे जोसुकैलाई परोस्, तर यो बलात्कार भन्ने जघन्य अपराधलाई चाहिँ चाँडोभन्दा चाँडो फाँसी दिन सजिलो हुँदैन र? फाँसी दिन सकिँदैन? फाँसी दिन पाए केही बलात्कारीहरूको मुटु काम्थ्यो कि? खोइ त कानुन बनाउन न, कानुन बनाउन कसले रोक्छ? यो बलात्कार गर्ने व्यक्तिलाई फाँसी दिउँ न। बालेन शाह दाई, तपाईँको छोरीलाई एकचोटि त्यस्तो भयो भने कस्तो सम्झिनुहुन्छ तपाईँ? के गर्नुहुन्छ त तपाईँले? हुन त तपाईँहरू धनीमनी मान्छे हो, ठुलो ठालो मान्छे हो, तपाईँहरूको छोराछोरीलाई त त्यस्तो नहोला, जता गए पनि बडीगार्ड, सेक्युरिटी गार्ड होला। तर पनि जनताको छोरी, यतो 3 वर्ष पुगेको बालिकालाई यसरी मार्नु, यसरी बलात्कार गरेर घरै नजिकमा ल्याएर फालिदिनु भनेको एकदमै जघन्य अपराध होइन र? यी नरपिचासहरूलाई फाँसी दिन सकिँदैन र? फाँसी दिउँ न, किन सकिँदैन? कानुन बनाउन यदि छैन भने कसले रोकेको छ?
हिजो जुन जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा अन्दाजी 3 वर्षकी नाबालिका मृत अवस्थामा फेला परेको थियो, त्यसको चाहिँ हामीले तत्काल प्रारम्भिक जाँचको क्रममा चाहिँ घटनास्थल लास मुचुल्का लगायतका कार्यहरू सम्पन्न गऱ्यौँ र अनुसन्धानको क्रममा हामीले चाहिँ निज बालिका अस्ति आइतबार बिहानैदेखि हराएको भन्ने चाहिँ जानकारी थियो हामीलाई र निजको खोज तलासको लागि स्थानीयवासीहरूको सरसहयोगमा प्रहरीले खोज तलास कार्यहरू पनि जारी राखेको थियो। अब हिजो चाहिँ बेलुका चाहिँ दुर्गन्धित अवस्थामा चाहिँ डेड बडी फेला परेको जानकारी हुनसाथ हामीले नेपाल प्रहरी प्रदेश कार्यालयबाट केनाइन मगाएर निज मृतक बालिकाको मुभमेन्ट कहाँदेखि कहाँसम्म थियो भन्ने चिज चाहिँ ट्र्याक गर्न चाहिँ हाम्रो डगको सहायताले सफल भयौँ। त्यस पछाडि उक्त वारदात कसुरमा को कसको संलग्नता थियो भन्ने चिज चाहिँ तिर हामीहरू चाहिँ अनुसन्धान केन्द्रित भयो र उक्त अनुसन्धानमा चाहिँ निज बालिका फ्रिक्वेन्टली जाने गरेको घर भनेको चाहिँ यो प्रवेश चौधरी भन्ने चाहिँ निजको आफन्तको घरमा जाने आउने गर्थिन् र त्यस क्रममा चाहिँ प्रवेश चौधरीको घरमा आउने जाने गर्ने मान्छेहरूलाई निगरानी गरिएको थियो र प्रवेश चौधरीसँग नजिकको सम्बन्ध भएको निजकै एउटा म्याजिक भ्यानमा सहचालक काम गर्ने सुमन थापालाई हामीले नियन्त्रण दिन सफल भयौँ र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ उसले यस घटनामा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था रहेको हुनाले उसलाई सम्मानित बारा जिल्ला अदालतमा कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दा शीर्षकमा म्याद लिई चाहिँ अनुसन्धान जारी राखिएको छ।
यो घटना कसरी घट्यो?
घटना 31 गते बालिका प्रवेश चौधरीको घरमा चाहिँ गएर मिसिङ हुन्छन्। त्यस पछाडि मिसिङ भइसकेपछि घटनाकै क्रममा यो सुमन थापा भन्ने मान्छेले चाहिँ बालिकालाई ललाइ फकाइ लगेर त्यो एबान्डन हाउस जुन घर थियो घटनास्थल भएको त्यो घरमा लगेर करनी गरेको र करनी गरिसकेपछि चाहिँ कर्तव्य गरी मारेको भन्ने चिज चाहिँ आएको छ।
एकल घटना हो कि अन्य पनि छ त्यसमा छन्?
होइन, अब प्रारम्भिक रूपमा हामीले जहाँ अनुसन्धानको क्रममा चाहिँ उसले स्वीकार गरेको अवस्था छ, यसमा अन्य कुनै कसुरदारको संलग्नता छ छैन भन्नेतर्फ पनि हाम्रो अनुसन्धान केन्द्रित रहन्छ।
अब परिवारजनले पनि आन्दोलित छन्, उहाँहरूले के भन्नुहुन्छ?
होइन, हामी कानुन बमोजिम हदैसम्मको दण्ड सजाय माग्दा बिली यो चाहिँ अब नाबालिका हुन्, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले कसुरको गम्भीर्यता घटाउने भनेको छ, केही घटाउने कसुरहरूको व्यवस्था गरेको छ भनेदेखि कसुरको गम्भीरता बढाउने कसुरहरूको पनि व्यवस्था गरेको छ। त्यस सन्दर्भमा चाहिँ निज नाबालिका भएको जबरजस्ती करनी पछाडि कर्तव्य गरी मारेको र क्रूरतापूर्वक चाहिँ कर्तव्य गरी मारेको, एउटै वारदातमा एकभन्दा बढी कसुर गरेको भन्ने चिज चाहिँ कानुनी व्यवस्था भएको हुनाले यी कानुनका प्रावधानहरूको चाहिँ पूर्ण रूपमा परिपालना गर्दै चाहिँ हामी चाहिँ गहिरो अनुसन्धान गर्नेछौँ। र
नेपालमा अहिले नसोचेको घटना घटेको छ। 3 वर्षको बच्चामाथि बलात्कारपछि हत्या भएको छ। यो हामीले सोच्न पनि नसक्ने हो। यस्तो सोच्दा हामीलाई पनि पाप लाग्छ जस्तो लाग्छ मलाई। तर तिनी दोषीहरूलाई भने मिल्छ भने, कानुन बनाउन मिल्छ भने, कानुनमा छ भने उनीहरूलाई एकदम फाँसीको सजाय दिइयोस्। यदि फाँसीको सजाय दिने त्यस्तो कानुनमा छैन, बनाउन मिल्दैन भने तापनि हदभन्दा बढीको उनीहरूलाई कारवाही होस्। अर्को कुरा भने के छ भने केही अन्य पार्टीहरूले भने अहिलेको यो फाइदा लिएर एउटा बच्चामाथि एउटा राजनीतिक गरेको चाहिँ देखिन्छ। त्यस्तो एउटा बच्चामाथि राजनीतिक नगरियोस्।